आदरणीय आत्मीय तथा प्रिय मनहरु, साहित्य यात्राको धड़कन जय साहित्य जय स्पन्दन नाराका साथ साहित्य जगेर्नार्थ निमित्त सञ्चालित साहित्यिक कार्यक्रम स्पन्दनमा यहाँहरूलाई आत्मीयताका साथ स्वागत गर्दछौँ। नमस्कार, म कार्यक्रम प्रस्तोता प्रकृति सापकोटा यहाँहरूमाझ उपस्थित भइसकेकी छु र आजको यस साहित्यिक यात्रालाई अझै हामी रोमाञ्चक बनाउने प्रयासमा लागि पर्नेछौँ र आजको यस कार्यक्रमलाई हामी सभ्य र भव्य बनाउने प्रयासमा छौँ। हजुर, यस कार्यक्रम मार्फत यहाँहरूले विशेष गरी आफ्नो गजललाई कमेन्ट बक्समा लेखेर पठाउन सक्नुहुनेछ अथवा तपाईले कमेन्ट बक्समा कल मी भनेर मलाई रिक्वेस्ट गर्न सक्नुहुनेछ या त रिक्वेस्टको बटनमा क्लिक गर्नुहोस् र म यहाँहरूलाई लिनेछु गजल वाचनका निमित्त। हजुर, म अब कमेन्टतर्फ पनि लाग्नेछु। लोचन फुलको थुङ्गा दाजुले भन्नुभएको छ नमन सम्पूर्णमा, यहाँलाई पनि हार्दिक नमन दाजु। हजुर, तारा भाट हुनुहुन्छ, नमस्ते दिदी भन्नुभएको छ, हजुरलाई पनि नमस्ते बहिनी। यहाँ धेरैजना हुनुहुन्छ मलाई यस कार्यक्रम स्पन्दनको लाइभमा साथ दिँदै हुनुहुन्छ। मलाई उत्साहजनक रूपले साथ दिनुहुने यहाँहरूप्रति म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र त्यतिन्जेलमा म आफ्नो मुक्तक यहाँहरूमाझ प्रस्तुत गर्नेछु। मेरो मुक्तक यस प्रकारको रहेको छ। समाजले बनाएको कस्तो हो यो पासो, समाजले बनाएको कस्तो हो यो पासो, जसले आफन्त रुवाउँदछ यहाँ उसैको मुहारमा छ हाँसो। मलाई प्रेम गर्नेहरूको पाएकै छु साथ सधैँ, मलाई सच्याउन आमाको साथ छ भने अरूलाई के को चासो। समाजले बनाएको कस्तो हो यो पासो, जसले आफन्त रुवाउँदछ यहाँ उसैको मुहारमा छ हाँसो, जसले आफन्त रुवाउँदछ यहाँ उसैको मुहारमा छ हाँसो। हजुर, यो मेरो मुक्तक रहेको थियो र हजुरलाई यस लाइभ कार्यक्रम मार्फत केही कुराहरू पनि जानकारी गराउन चाहन्छु। खासमा यस शनिबारको यो 9 बजेदेखिको प्रोग्राम जुन हाम्रो रहेको छ फेसबुक लाइभ मार्फत, यस प्रोग्रामको सञ्चालिका हुनुहुन्थ्यो सानो समर्पितज्यू र उहाँले यस प्रोग्रामलाई प्रत्येक शनिबार राति 9 बजे सञ्चालन गर्दै आउनुभएको छ र उहाँको केही स्वास्थ्य समस्याले गर्दा यहाँहरूमाझ उपस्थित हुन सक्नु भएन र आज म कार्यक्रम प्रस्तोता प्रकृति सापकोटा यहाँहरूमाझ आइसकेकी छु आजको बसाइलाई सुमधुर बनाउनका निम्ति र साथसाथै साहित्यिक जगेर्नाको निम्ति। हजुर, मलाई लाइभमा साथ दिने धेरैजना हुनुहुन्छ। सानुजी हुनुहुन्छ, आहा भनेर कमेन्ट गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँ कमेन्टमा मैले मुक्तक पनि देखिरहेकी छु र यहाँहरूमाझ म वाचन गरेर सुनाउनेछु। हामीलाई देशदेखि विदेशसम्मका सम्पूर्ण श्रोताहरूमाझ यो गजल म यहाँहरूमाझ पढेर सुनाउनेछु, वाचन गर्नेछु। जित्नै पर्छ भन्ने छैन हार्न सकियोस्, जित्नै पर्छ भन्ने छैन हार्न सकियोस्, बैगुनीलाई गुण गरी मार्न सकियोस्। बाधा विघ्न व्याधा जति आए नि, बाधा विघ्न व्यवधान जति आए नि, आफ्नै बलबुट्टाले टार्न सकियोस्। जित्नै पर्छ भन्ने छैन हार्न सकियोस्, बैगुनीलाई गुण गरी मार्न सकियोस्। हजुर, मैले हिजोको दुर्गा मन्दिरज्यूको फेसबुक लाइभमा पनि गजल प्रस्तुत गरेकी थिएँ, तिमीलाई छिया छिया पार्न खुकुरी हैन, मेरो शब्दरूपी तलवार काफी छ। हजुर, यिनै कुराहरू मिल्न गएको छ। हामीले कसैलाई पनि घोच्नको लागि, कसैलाई पनि छिया छिया पार्नको लागि खुकुरी, बम, बारुद यिनीहरूको आवश्यकता पर्दैन। कसैलाई छिया छिया पार्नु नै छ, कसैमाथि कुनै हतियार राख्नु नै छ भने त्यो हतियार भनेको शब्दको हतियार हो, जो यति शक्तिशाली हुन्छ र मान्छेको हृदयलाई छिया छिया पार्दछ। हजुर, एलसिएम शून्य मतले कमेन्टमा लेख्नु भएको छ नमन, यहाँलाई पनि हार्दिक नमन। कमल ठाकुरजी हुनुहुन्छ, नमस्कार हार्दिक नमन भन्नुभएको छ। विमला बिटियार नमस्कार सिस, नमन सिस भनेर कमेन्ट गर्नुभएको छ, यहाँलाई पनि हार्दिक नमन। हजुर, हामीलाई सम्पूर्ण ठाउँबाट हेर्ने र सुन्ने श्रोताहरूलाई गजल प्रस्तुतिको लागि यो सुनौलो अवसर पनि हो। हजुर, कबीर विष्ट हुनुहुन्छ, बहिनी हजुर नमस्ते कलमी भन्नुभएको छ। नमस्कार आदरणीय दाजु कुबेर विष्ट, म यहाँलाई लिने कोसिस गर्नेछु र पक्कै पनि यहाँ साहित्यिक गजल वाचनको लागि आउनुभएको छ भन्ने आशा गर्दछु। हजुर, मलाई कृष्ण पोखरेलज्यूले यहाँ रिक्वेस्ट सेन्ड गर्नुभएको छ र म यहाँलाई कलमा लिने कोसिस गर्नेछु। त्यसपछि विनोद श्रेष्ठज्यू हुनुहुन्छ। विनोद श्रेष्ठज्यू, तपाईँ तयारी अवस्थामा रहेर बस्नुहोला भन्ने आग्रह गर्दछु। पहिला सर्वप्रथम त म कृष्ण पोखरेललाई नै लिने कोसिस गर्नेछु। हजुर, कृष्ण पोखरेलजीलाई मैले जमर्को गरेकी छु। हेलो, हजुर कृष्ण पोखरेलज्यू, स्वागत छ यहाँलाई। हजुर, कृष्ण पोखरेलज्यूलाई मैले जोड्ने प्रयास गरिरहेकी छु, तर यहाँ केही नेटवर्क प्रब्लमले होला सायद उहाँको भिडियो राम्रोसँग आइरहेको छैन, उहाँसँग मेरो कुराकानी हुन सकिरहेको छैन। हजुर, मैले भर्खरै कृष्ण पोखरेलज्यूलाई जोड्ने प्रयास गरेकी थिएँ र यो प्रयासमा समस्या आएको छ, सायद उहाँको नेटको कुनै समस्या हुन सक्छ र कहिलेकाहीँ मेरो तर्फबाट पनि समस्या हुन सक्छ नेटको, लाइटको। र हजुर, कहिलेकाहीँ टेक्निकल समस्याहरूले गर्दा पनि तपाईँको कमेन्ट म समक्ष नदेखिन सक्छ, त्यसको लागि म क्षमा प्रार्थी छु। हजुर, म यहाँ कमेन्टहरूलाई हेर्दै यहाँ लिने कोसिस गर्नेछु। जसले हामीहरूमाझ यो साहित्य प्रस्तुत गर्न चाहनुहुन्छ उहाँले कलमी भनेर लेख्न सक्नुहुन्छ, म यहाँलाई जोड्ने कोसिस गर्नेछु। हजुर, लोचन फुलको थुङ्गा दाजु हुनुहुन्छ, यहाँलाई म जोड्न प्रयासरत रहनेछु। र हजुर, त्यसपछि मलाई रिक्वेस्ट पठाउनु भएको छ अर्जुन राज पन्तज्यू, यहाँ तयारी अवस्थामा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हजुर, मैले आदरणीय दाजु लोचन फुलको थुङ्गाज्यूलाई जोड्ने कोसिस गरेकी थिएँ, तर सायद उहाँको नेटवर्क प्रब्लमले होला, मैले उहाँलाई जोड्न असमर्थ भएँ। र सौगात दिल साउद आउनुभएको छ, उहाँले मलाई रिक्वेस्ट सेन्ड गर्नुभएको छ। हजुर, अर्जुन राज पन्तज्यू, म यहाँलाई जोड्ने प्रयास गर्नेछु। यसपछि विनोद श्रेष्ठज्यू तयारी अवस्थामा बसिदिनु हुन अनुरोध गर्दछु। र सौगात दिल साउद आउनुभएको छ, उहाँले पनि मलाई रिक्वेस्ट सेन्ड गर्नुभएको छ। यहाँहरूलाई तयारी अवस्थामा बसिदिनु हुन म आग्रह गर्दछु।
हेलो।
हेलो, नमस्कार अर्जुन पन्तज्यू, स्वागत छ हाम्रो यस कार्यक्रम स्पन्दनमा हजुरलाई।
हजुर नमस्कार, धन्यवाद। एकदम सानो आवाज सुन्निए जस्तो लागेको छ, कस्तो सुन्निएको छ प्रतिक्रिया दिनुहोस् त एकपटक।
हजुरको आवाज राम्रो सुनिरहेको छु, प्रष्ट सुनिरहेको छु र मैले अगाडि जो जो आउनुभएको छ उहाँले मलाई रिक्वेस्ट पठाउनु भयो, सायद केही कारणहरूले गर्दा मैले जोड्न पाइनँ, नेटवर्कको समस्या थियो होला सायद। र हजुर कहाँबाट बोल्दै हुनुहुन्छ?
म मेरो घर बागलुङ मुलपानी। अब हाल कहाँ छु भन्ने कुरा नभनौँ, किनभने मान्छेहरूले चाहिँ अब यो मान्छेको रचना भन्दा पनि मान्छे कस्तो खान्छ, कस्तो अनुहारको छ, कहाँ बस्छ, के गर्छ भन्ने किसिमले आग्रह पूर्वाग्रह राख्ने भएको हुनाले म चाहिँ मेरो जन्मघर चाहिँ बागलुङ मुलपानी हो। म यति नै भन्न चाहन्छु।
हजुर हुन्छ। आजको यस कार्यक्रम स्पन्दनमा हामीलाई हेरिरहनुहुने दर्शक र श्रोताहरूमाझ, हामीलाई सुन्नुहुने श्रोताहरूमाझमा कस्तो साहित्यिक प्रस्तुति दिन चाहनुहुन्छ?
ठिकै छ, म व्यङ्ग्य कविता लेख्ने मान्छे हो। तपाईँसँग सायद पहिलो पटक जोडेँ होला, नत्र मलाई चाहिँ चिन्ने मान्छेहरू सबै हुनुहुन्छ जस्तो लाग्छ। त्यहाँ चाहिँ सायदै मेरो रचना नसुनेको, मसँग एकपटक भेट्नुभएको कोही पनि हुनुहुन्न होला। त्यो भन्दै मेरो रचना सुरु गरेँ, धेरै समय लिँदिनँ। मैले लेखेको एउटा भाले मेवा भन्ने शीर्षकको बिम्बात्मक कविता हो यो।
हुन्छ।
यो बिम्बमा कविता लेख्छु मैले कहिलेकाहीँ।
हजुर
यो भाले मेवा शीर्षक कविता नै सुनाउन चाहेँ। यो वास्तवमा भाले मेवा चाहिँ मेवा फुल्छ फल्दैन, लाएर अन्तिममा त्यो काटेर फाल्नुपर्ने हुन्छ, त्यस्तै व्यवस्था चाहिँ भएको विषयवस्तुलाई जोडेर लेखेको थिएँ। म त्यही नै सुनाएँ है त।
हजुर
मन लाग्यो बिछट्टै भो खेतीबाली फेर्न, मन लागेर बिछट्टै भो खेतीबाली फेर्न, एउटै बोटमा धेरै फुल्ने, एउटै बोटमा धेरै फल्ने रुखका फल्ती हेर्न, हुँदा खाँदाको बाली फाँडी मेवा भन्दै रोपे, हुँदा खाँदाको बाली फाँडी मेवा भन्दै रोपे, मर्ने हो कि घामले भन्दै डोको लगी छोपे, खुबै गरे स्याहार सुसार गोड्दै हाल्दै पानी, खुबै गरे स्याहार सुसार गोड्दै हाल्दै पानी, पानी विदेशी त्यो मल्नी हाले किनी छानी छानी, विदेशी त्यो मल्नी हाले किनी छानी छानी, पाउँदाखेरि स्याहार सुसार त्यो रुखले हाम्रो, पाउँदाखेरि स्याहार सुसार त्यो रुखले हाम्रो, हरलक्कै बढी हाल्यो बोट्ने भयो राम्रो, हेर्न थाले रुखतिर कहिले फल्छ भनी, हेर्न थाले रुखतिर कहिले फल्छ भनी, सप्रिएको त्यो रुखका आँख्ला आँख्ला गनी, सप्रिएको त्यो रुखका फल्ने आँख्ला गनी, कस्तो खालको परेछ खै यी मात्रै छुस्स फुल्छ, कस्तो खालको परेछ खै मात्रै छुस्स फुल्छ, दुई दिनपछि ओइली झर्छ फल्लाउन चाहिँ भुल्छ, दुई दिनपछि ओइली झर्छ फल्लाउन चाहिँ भुल्छ, कति गरे मलजल त्यसको कति गरे सेवा, कति गरे मलजल त्यसको कति गरे सेवा, आखिरीमा फसिएछ रोपी भाले मेवा, आखिरीमा फसिएछ रोपी भाले मेवा, आज फल्ला भोलि फल्ला आएन त्यो दिन, आज फल्ला भोलि फल्ला आएन त्यो दिन, कस्तो खालको बोझ वृक्ष र यस्तो खालको बोझ वृक्ष राख्नु अति अब किन, आज फल्ला भोलि फल्ला आएन त्यो दिन, त्यस्तो खालको बोझ वृक्ष राख्नु कति किन, आश देखाउँदै सोसी खायो खेतबारीको मल, आश देखाउँदै सोसी खायो खेतबारीको मल, के गर्नु खै त्यस्तो लाथ्रो लाग्दैन केही फल, के गर्नु खै त्यस्तो लाथ्रो लाग्दैन केही फल, न त मिल्छ बनाउनलाई टेकी हिँड्ने लौरो, न त मिल्छ बनाउनलाई टेकी हिँड्ने लौरो, न त बन्छ चिरे पनि आगो ताप्ने दाउरो, न त बन्छ चिरे पनि आगो ताप्ने दाउरो, काट्दा पनि बन्दैन केही देख्दा वृक्ष भानी, काट्दा पनि बन्दैन केही देख्दा वृक्ष भानी, भित्र सबै ढाङ परेको बोक्रो पानी पानी, भित्र सबै ढाङ परेको बोक्रो पानी पानी, करी मैले यस्तै पार्यो उल्लाको खेती फाड्न, करी मैले यस्तै पार्यो उल्लाको खेती फाड्न, वर्षौंदेखि हुर्काएर ठुन्काएर गाड्न, वर्षौंदेखि हुर्काएर ठुन्काएर गाड्न, नराम्ररी फसिएछ चकचक धेरै गर्दा, नराम्ररी फसिएछ चकचक धेरै गर्दा, भाले मेवा फल्छ भन्दै त्यसका भर पर्दा, भाले मेवा फल्छ भन्दै त्यसका भर पर्दा, बाली फेर्यो आसले हेऱ्यो फल, बाली फेर्यो आसले हेऱ्यो, बाली फेर्यो आसले हेऱ्यो फल्दैन खै केही, बाली फेर्यो आसले हेऱ्यो फल्दैन खै केही, जुन बाली नि यस्तै हुन्छ नियति भो यही, जुन बाली नि यस्तै हुन्छ नियति भो यही, नसरीले ढाँट्यो कि खै ल्याउनीले पो साटो, नसरीले ढाँट्यो कि खै ल्याउनीले पो साटो, जुन बाली नि यस्तै हुन्छ दोषी छ कि माटो, जुन बाली नि यस्तै हुन्छ दोषी छ कि माटो।
आहा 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 आहा। आहा।
हस् त धन्यवाद। अब मान्छेलाई दोष लाउन मिलेन, बालीलाई दोष लाउन मिलेन, माटोलाई दोष लाउन पाइएला नि भन्दै आजको लागि बिदा हुन्छु।
हस् त नमस्कार, हजुरलाई धेरै धेरै धन्यवाद र हजुरसँग म छुट्टिन्छु। फेरि फेरि पनि यहाँहरूसँग यसरी नै कुरा गर्दै गरौँला। धन्यवाद।
हस् त धन्यवाद।
उहाँ हुनुहुन्थ्यो अर्जुन राज पन्त, बागलुङबाट मिठो कविता यहाँहरूमाझ प्रस्तुत गरेर गइसक्नु भएको छ। हजुर, हामीले हाम्रो जीवनमा अगाडि बढ्नका निम्ति धेरै बाटोहरू अपनाएका हुन्छौँ र भनिन्छ नि, एउटा बाटो बन्द भयो भने अर्को बाटो पक्कै पनि खुल्ला हुन्छ। जे हुन्छ हाम्रो जिन्दगीमा त्यो राम्रैको लागि हुन्छ होइन। धरतीमा एउटा फल नफले अर्को फल त पक्कै पनि फल्नेछ, बस हामी प्रयासरत रहनुपर्छ भन्दै अब फेरि पनि म यहाँहरूलाई कलमा जोड्न चाहन्छु। हजुर, सौगात दिल साउदजी आउनुभएको छ र उहाँलाई म यस कलमा जोड्न गइरहेकी छु। हजुर, सौगात दिल साउदजीलाई म जोड्ने प्रयास गरिरहेकी छु। यहाँ हामीलाई सुरुदेखि हेरिरहनुहुने सम्पूर्ण दर्शक तथा श्रोताहरूमाझ म धेरै आभारी छु र पक्कै पनि आगामी दिनहरूमा अझै गजलहरू प्रस्तुत गर्नेछु। हजुर नमस्कार सौगात, स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, कार्यक्रम स्पन्दनमा यहाँलाई हार्दिक हार्दिक स्वागत छ र आज हामीमाझ के सुनाउन चाहनुहुन्छ हाम्रो श्रोताहरूलाई?
आज गजल सुनाइदिन्छु ल।
हुन्छ,
कस्तो हुन्छ प्रतिक्रिया गरिदिनु होला, मिठो नमिठो कस्तो लाग्छ, किनकि सुधार गर्ने अवसर मिल्छ।
हजुर
म गजल सुरु गर्छु है त।
अवश्य पनि। सुनाउनुहोस्।
भएभरका विश्वासघाती आओ कुल्चेर जाओ,
आहा,
भएभरका विश्वासघाती आओ कुल्चेर जाओ, केही फरक पर्दैन यो छाती आओ कुल्चेर जाओ, केही फरक पर्दैन यो छाती आओ कुल्चेर जाओ, भएभरका विश्वासघाती आओ कुल्चेर जाओ। मलाई देखाए ताजै छन् मलाई देखाएका तुच्छ व्यवहारहरू, ताजै छन् मलाई देखाएका तुच्छ व्यवहारहरू, पुच्छर बिनाका बाँदर प्रजाति आओ कुल्चेर जाओ, केही फरक पर्दैन यो छाती आओ कुल्चेर जाओ।
आहा,
भएभरका विश्वासघाती आओ कुल्चेर जाओ। विपनामा तिमीलाई सम्झिन छाडेकै दिनबाट, विपनामा तिमीलाई सम्झिन छाडेकै दिनबाट, तिम्रै मर्जी सपनामा घाती आओ कुल्चेर जाओ, केही फरक पर्दैन कुल्चेर जाओ, भएभरका विश्वासघाती आओ कुल्चेर जाओ।
क्या बात। आहा आहा।
भ्रष्टाचारले बलात्कार गरेको देश जस्तै छु म, भ्रष्टाचारले बलात्कार गरेको देश जस्तै छु म, बेइमानको हतियार समाती आओ कुल्चेर जाओ, केही फरक पर्दैन यो छाती कुल्चेर जाओ, भएभरका विश्वासघाती आओ कुल्चेर जाओ।
आहा। आहा।
म अन्तिम सेरमा। प्रिया बसी छन् मनमुटुभित्र एकदम नाजुक भएर, प्रिया बसी छन् मनमुटुभित्र एकदम नाजुक भएर, छेउबाटै हिँड्नु तातीका ताती आओ कुल्चेर जाओ, केही फरक पर्दैन यो छाती आओ कुल्चेर जाओ, भएभरका विश्वासघाती आओ कुल्चेर जाओ। म एक गजल सुनाएर बिदा हुन्छु है, अरू थुप्रै सर्जक बसिराख्नु भएको छ।
हुन्छ।
बाका लागि निल्नु न ओकल्नु छोरो यसपालि बनाउँछ, बाका लागि निल्नु न ओकल्नु छोरो यसपालि बनाउँछ,
वाह वाह।
आफ्नो कर्तव्य बुझ छोरो जन्माएको खुसियाली बनाउँछ, आफ्नो कर्तव्य बुझ्दैन छोरो जन्माएको खुसियाली बनाउँछ, बाका लागि निल्नु न होकल्नु छोरो यसपालि बनाउँछ। पूर्व प्रेमिकालाई कसरी निष्ठुरी भन्नु स्वार्थी भन्नु, पूर्व प्रेमिकालाई कसरी निष्ठुरी भन्नु स्वार्थी भन्नु, पूर्व प्रेमिकालाई कसरी निष्ठुरी भन्नु स्वार्थी भन्नु। भट्टी छिर्न आँसु लुकाउन त प्रभावशाली बनाउँछ, भट्टी छिर्न आँसु लुकाउन त प्रभावशाली बनाउँछ, आफ्नो कर्तव्य बुझ्दैन छोरो जन्माएको खुसियाली बनाउँछ, बाका लागि निल्नु नहोकल्नु छोरो यसपालि बनाउँछ।
आहा।
देश प्रेमी पानाका पाना नक्सा कोर्छ, देश प्रेमी पानाका पाना नक्सा कोर्छ, माया गर्छु भन्छ, देश प्रेमी पानाका पाना नक्सा कोर्छ, माया गर्छु भन्छ, बिना सक्दैन मसी सक्छ कलम खाली बनाउँछ, मसी सक्छ कलम खाली बनाउँछ, आफ्नो कर्तव्य बुझ्दैन छोरो जन्माएको खुसियाली बनाउँछ, बाका लागि निल्नु नहोकल्नु छोरो यसपालि बनाउँछ।
आहा।
सिँचाइको आवश्यक परे हामी जस्ता गरिब सम्झिनु। म अन्तिम शेरमा छु। सिँचाइको आवश्यक परे हामी जस्ता गरिब सम्झिनु, सिँचाइको आवश्यक परे हामी जस्ता गरिब सम्झिनु, जसले वर्षायाम अगावै घरभित्र कुलो नाली बनाउँछ,
हजुर। हामी आहा।
जसले वर्षायाम अगावै घरभित्र कुलो नाली बनाउँछ, आफ्नो कर्तव्य बुझ्दैन, आफ्नो कर्तव्य बुझ्दैन छोरो जन्माएको खुसियाली बनाउँछ, बाका लागि निल्नु होकल्नु छोरो यसपालि बनाउँछ। धन्यवाद। थुप्रै सुनाउन।
धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद सौगातज्यू, प्रोग्राममा जोडिएर हामीलाई साथ दिनुभएको छ, मिठो गजलहरू सुनाउनु भएको छ र आउँदो दिनमा हजुरको रचनाहरू यसरी नै दमदार हुँदै जाओस्। साहित्यिक यात्राको शुभकामना। जय साहित्य, जय स्पन्दन भन्दै म बिदा माग्दछु हजुरसँग। अब हामी छुट्टिन्छौँ। नमस्ते, शुभरात्रि। उहाँ हुनुहुन्थ्यो सौगात दिल साउदजी र उहाँ मेरो मिल्ने साथी पनि हुनुहुन्छ। उहाँ साहित्यमा निकै प्रखर हुनुहुन्छ र यहाँहरूमा दुईवटा मिठा दमदार प्रस्तुति गजलहरू सुनाउनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ सौगात साउदजी। हजुर, र म यहाँहरूमा फेरि पनि भिडियो च्याट मार्फत गजलहरू प्रस्तुत गर्ने प्रयास गर्नेछु र मलाई रिक्वेस्ट पठाउनु भएको छ डिबी दोभानज्यू हुनुहुन्छ र त्यसपछि हुनुहुन्छ लक्ष्मी चौलागाई। यहाँलाई म अवश्य पनि जोड्नेछु। लक्ष्मी चौलागाईजी तयारी अवस्थामा रहनुहुन म यहाँलाई आग्रह गर्दछु।
हजुर, स्वागत छ यहाँलाई डिपी दोभानज्यू, हार्दिक नमस्कार।
हजुर हजुर नमन। म कुआलालम्पुर मलेसियाबाट, घर कैलाली।
हजुर हजुर हजुर
मैले एउटा गजल जोड्छु।
हजुर
आजभन्दा करिब 10 वर्ष अगाडि दसैँको परिवेशमा लेखेको थिएँ, तर दसैँसँग सम्बन्धित छैन।
हजुर हजुर
2067मा लेखेको गजल हो, मैले सुनाएँ।
हजुर। हुन्छ, सुनाउनुहोस्।
हेर्छु म घाटको लासमा अस्तित्व खोज्दैछु, फाफर ढिँडोको गाँसमा अस्तित्व खोज्दैछु।
आहा
हेर्छु घाटको लासमा अस्तित्व खोज्दैछु। दुनियाँले भन्छ धरती टेक्ने अधिकार छैन तँलाई, दुनियाँले भन्छ धरती टेक्ने अधिकार छैन तँलाई। तिमी रमाउने आकाशमा अस्तित्व खोज्दैछु। हेर्छु म घाटको लासमा अस्तित्व खोज्दैछु। सबैले बाँच्न पाउने ऐन कानुन नहुँदा, सबैले बाँच्न पाउने ऐन कानुन नहुँदा, अब म हुरी बतासमा अस्तित्व खोज्दैछु।
आहा
हेर्छु म घाटको लासमा अस्तित्व खोज्दैछु।
वाह
बेसहारा धड्किने मुटुमा रातै हुन्छ रे रगत, बेसहारा धड्किने मुटुमा रातै हुन्छ रे रगत।
आहा
डाँफेसँगै लाली गुराँसमा अस्तित्व खोज्दैछु,
आहा
डाँफेसँगै लाली गुराँसमा अस्तित्व खोज्दैछु। हेर्दैछु घाटको लासमा अस्तित्व खोज्दैछु।
छु।
कहाँ पुगेछ भनेर चिहाइरहेछौ तिमी। अन्तिम शेरमा छु। कहाँ पुगेछ भनेर चिहाइरहेछौ तिमी, दोभानकै उठीबासमा अस्तित्व खोज्दैछु। हेर्छु घाटको लासमा अस्तित्व खोज्दैछु, फाफर ढिँडोको गाँसमा अस्तित्व खोज्दैछु।
वाह वाह।
हस् नमन। मेरो एउटा आग्रह छ, सकेसम्म एउटा स्रष्टाले एउटा मात्र रचना वाचन गरिदिनु हुनेछ।
हजुर, धन्यवाद एकदमै।
यो मेरो आग्रहसहित म बिदा भएँ। हस्, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद छ। हजुर, उहाँ हुनुहुन्थ्यो डिपी दोभानज्यू मलेसियाबाट र यहाँ आज मिठो गजल सुनाएर बिदा भइसक्नु भएको छ, अस्तित्व खोज्दैछु। हजुर, हामीले बाँचुन्जेलमा आफ्नो अस्तित्व खोजेको हुन्छौँ। यो संसारमा हामी यस धरतीमा रहनुका केही उद्देश्यहरू हुन्छन् र केही उद्देश्य साथ नै हामीलाई भगवानले यस धरतीमा पठाउनु भएको छ। हजुर, यहाँ मलाई धेरै कमेन्टहरू आइरहेको छ र यहाँलाई म पालै पालो जोड्ने प्रयास गर्नेछु। लक्ष्मी चौलागाईज्यू हुनुहुन्छ। हजुर, म यहाँलाई जोड्ने प्रयास गर्नेछु। लक्ष्मीजी,
हेलो, नमस्ते नमस्ते, धेरै धेरै धन्यवाद छ मलाई जोड्नुभयो, खुसी छु।
हजुर, स्वागत छ यहाँलाई। हार्दिक नमस्कार, यहाँलाई कार्यक्रम स्वागत छ।
मेरो नाम लक्ष्मी, हजुर, मेरो नाम लक्ष्मी चौलागाई, बिजौरा चौकुने 4 सुर्खेत मेरो घर हो, बिजौरा चौकुने 4 सुर्खेत।
हजुर
हाल म हैदराबाददेखि बोलिरहेको छु। जोडिदिनु भयो, एकदमै खुसी छु म्याम। मैले आज एउटा कविता ल्याएको छु, एकदम सुनाउने अनुमति चाहन्छु म्याम।
हजुर, सुनाउन सक्नुहुन्छ, सुनाउनुहोस्।
अवश्य, धन्यवाद। जीवन मार्ग आरोह अवरोहको पर्खाल भयो, विपत्तिको सिन्धु चिर्दा यो स्थिति विकराल भयो। जीवन मार्ग आरोह र अवरोहको पर्खाल भयो, विपत्तिको सिन्धु चिर्दा यो स्थिति विकराल भयो। दुःखसँग लड्दा लड्दै यो जिन्दगी बेहाल भयो, दुःखसँग लड्दा लड्दै यो जिन्दगी बेहाल भयो।
आहा
म रोएको थाहै हुन्न, आँसु झरी कोताल भयो, आँसु झरी कोताल भयो। नरौ भन्छु भक्कानिन्छु सपना मलाई जन्जाल भयो, नरौ भन्छु भक्कानिन्छु सपना मलाई जन्जाल भयो।
मलाई तल झारी खुट्टा तान्ने शत्रु कोचाल भयो। मलाई तल झारी खुट्टा तान्ने शत्रु कोचाल भयो।
आहा,
कदम चाल्दा सफल भइन निराशाको सवाल भयो।
एकदम मिठो।
कदम चाल्दा सफल भइन निराशाको सवाल भयो। जीवनदेखि हार खाइसके यो जिन्दगी बेताल भयो। कसो गरौँ अब मैले यो जिन्दगी बबाल भयो। जीवन मार्ग आरोह र अवरोहको पर्खाल भयो। एक स्टेप दोस्रो स्टेपमा अनन्त जीवन हुन्छ कि हुँदैन, अनन्त जीवन हुन्छ कि हुँदैन, दीर्घ जीवनको साथ नछुटोस्, सधैँभरि एकै नासको खुसी हुन्छ कि हुँदैन, सौगन्ध नटुटोस्।
हजुर।
मिलन बिछोड प्रकृति हो, अधुरो खुसी प्रकृतिले नलुटोस्। विधाताले लेखेको प्रति प्रेम एक भाग एक अर्काको भाग्य नफुटोस्।
आहा।
म तिम्रो चरणको, तेस्रो स्टेप, म तिम्रो चरणको दास हुँ नभन्नु, हजुर मेरो ललाटको तिलक। परिस्थितिलाई अभिशाप नभन्नु, त्यो हो उमङ्ग उत्साहको झलक। अरूले निन्दा गरे सहनशील हुनु, शत्रुलाई पनि आत्मा गलानीले जलाउनु। दुष्ट र बैरी आफै झुक्नेछन्, हृदयको कोमलता परिवर्तन नगर्नु, हमेसा एक समान हुनु, बिचल्लीमा नपर्नु। हजुर मेरो कान्त र म हजुरकी रमा, सहयोगी हजुर म हजुरमा हजुर ममा। यस्तो भनी मलाई ढाडस दिने पियारी, तिमीलाई वारी छोडी जाने छैन म कहिल्यै पारी। यस्तो भनेर मलाई ढाडस दिने पियारी, तिमीलाई वारी छोडी जाने छैन म कहिल्यै पारी। यति नै, धन्यवाद मिस, एकदमै मलाई जोडिदिनु भयो, खुसी छु, आभारी छु। फेरि पनि तपाईँले मलाई मेरो प्रतिभा, मेरा शब्दहरू सबै दर्शकहरूको सामु राख्ने अवसर फेरि पनि दिनुहुनेछ भन्ने आशा राख्दै छुटिने अनुमति चाहन्छु र एउटा अर्को अनुमति पनि चाहन्छु म्याम। एउटा अनुमति मलाई राम्रो अलि दुई शब्द बोल्न दिनुहोस्।
हजुर।
मलाई राम्रो प्रतिक्रिया दिने सम्पूर्ण साहित्य प्रेमीहरूलाई हृदयदेखि नमन भन्दै हजुरलाई सर्वप्रथम त यो श्रेय हजुरलाई जान्छ, हजुरलाई धन्यवाद दिन चाहन्छु।
हजुर, बोल्नु।
र त्यसपछि मलाई सुरेश पाण्डे सरले नमन सर स्वागत छ कार्यक्रममा, धन्यवाद सर, एकदमै आदरणीय मान्यवर, हजुरलाई पनि मेरो हृदयदेखि नमन छ, सादर प्रणाम छ। अनि शब्द रहेनन् मिठो, धन्यवाद छ। सम्पूर्णमा धेरै धेरै धन्यवाद छ, राम्रो राम्रो प्रतिक्रिया दिइराख्नु भएको छ तपाईँहरूको। फेरि दाजु पवन कार्की दाजुले पनि नमन भन्नुभएको छ, धन्यवाद दाजु, हजुरलाई पनि धेरै नमन छ। तपाईँ पनि साहित्य प्रेमी हुनुहुन्छ, तपाईँ पनि सङ्गीत प्रेमी हुनुहुन्छ, हजुरलाई पनि मेरो धेरै धेरै हृदयदेखि नमन छ, दुई हात जोडेर भन्न चाहे। अनि छुटिने अनुमति चाहे मिस।
हजुर लक्ष्मीजी, हजुरलाई धेरै धेरै धन्यवाद छ। हाम्रो कार्यक्रम स्पन्दनमा हजुरले जीवन उपयोगी यस मिठो कविता प्रस्तुत गर्नुभयो हामी माझमा। हजुरप्रति धेरै धेरै आभारी छु। यति भन्दै म यहाँसँग छुट्टिने अनुमति चाहन्छु। हस् त।
धन्यवाद मिस, धन्यवाद, बाई बाई, शुभरात्रि सबैलाई धन्यवाद, दर्शकहरूलाई पनि आजको रात शुभ रहोस्, भोलि आउने दिन पनि शुभ रहोस् भन्दै छुटिने अनुमति चाहन्छु। नमस्ते,
हस् त, नमस्ते।
बाई।
उहाँ हुनुहुन्थ्यो लक्ष्मी चौलागाई। उहाँको घर सुर्खेत रहेको छ र हाल हैदराबादबाट हामीहरूसँग कुराकानी गर्नुभयो। यहाँहरूमाझ मिठो कविता प्रस्तुत गरेर हामीबाट बिदा हुनुभएको छ र यस साहित्यमा हामी प्रेमका मिलन बिछोडका मात्र कुरा नभएर जीवन उपयोगी कुराहरूलाई पनि साहित्यमा समेट्ने कोसिसमा रहन्छौँ। र हजुर, यहाँहरूले हामीमाझ गजल कविताहरू गाएर सुनाउन सक्नुहुन्छ। फेरि पनि यहाँहरूलाई मेरो अनुरोध छ, म यहाँहरूलाई फेरि पनि जोड्ने प्रयासमा छु।
हजुर, आदरणीय दाजु लोचन फुलको थुङ्गा यहाँ आउनुभएको छ। म हजुरलाई जोड्ने प्रयास गर्नेछु। हजुर,
नमस्ते नमस्ते बहिनी, साहित्यिक अभिवादन बहिनी लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्यिक बनभोटहरूमा फुलको थुङ्गाको साहित्यिक नमन।
धन्यवाद।
है, आज पनि लगभग लगभग प्रविधिले हामीलाई चाहिँ धोका दिइसकेको थियो।
साहित्यिक।
बहिनी कस्तो अनलक्की हुनुहुन्छ कि मलाई कस्तो कस्तो लागिरहेको थियो, तर पनि चाहिँ कार्यक्रम भव्य भइरहेको छ, अझै पृथक बन्नेछ, मेरो अग्रिम शुभकामना।
हजुर हजुर, एकदम।
साथै चाहिँ मोबाइल अलि टाढा छ भने चाहिँ अलि मोबाइल टाढा छ भने अलि नजिक तान्नु होला, नभए चाहिँ इयरफोनको युज गर्नु होला।
हजुर
त बहिनीको आवाज चाहिँ जोड्दा चाहिँ मान्छे जोड्दा चाहिँ सही आइरहेछ भने बहिनीले एक्लै बोल्दा चाहिँ अलि सानो आइरहेछ।
हजुर हजुर, त्यसमा म क्षमा प्रार्थी छु र अझै पनि आफूलाई सुधार्ने प्रयास गर्नेछु।
सकिन्छ भने इयर प्रयोग गर्नु होला, नभए मोबाइललाई नजिक तान्नु होला,
हजुर, मेरो आवाज आइ।
अलिकति आफ्नो आवाज बढाए नि हुन्छ। म चाहिँ एउटा चाहिँ गजल चाहिँ सुनाउँछु, ठिक्कै एक वर्ष अगाडि लेखिएको आजको दिन, यो बहिनीकै पहिलो कार्यक्रमको लागि। यसको चाहिँ एक वर्ष पछाडि सायद सुनाएको पनि होला खै।
हजुर
ल चाहिँ म गजलतिर लागेँ। खै कहिले भत्किने हो झिनो आश थाहा छैन, खै कहिले भत्किने हो झिनो आश थाहा छैन, किन बनायो मलाई जिउँदो लास थाहा छैन।
हजुर, सुन।
खै कहिले भत्किने हो झिनो आश थाहा छैन, किन बनायो मलाई जिउँदो लास थाहा छैन।
आहा।
मुगलानको पीडा कसरी सुनाऊ मेरो मखमली, मुगलानको पीडा कसरी सुनाऊ मेरो मखमली, बेहाल भो मेरो कहिले उठ्छ सास थाहा छैन, किन बनायो मलाई जिउँदो लास थाहा छैन। चरम यातना दिँदो रहेछ हेली जिन्दगीले, चरम यातना दिँदो रहेछ हेली जिन्दगीले, ढुङ्गे मुटु किन पो बनाए कपास थाहा छैन, बेहाल भो मेरो कहिले उठ्छ सास थाहा छैन। बाल्यकालमै जलिसके मेरा सारा सपनाहरू, बाल्यकालमै जलिसके मेरा सारा सपनाहरू, खै के हो यो जिन्दगी खास थाहा छैन, ढुङ्गे मुटु किन पो बनाए कपास थाहा छैन। मुटुमा किला ठोकेर हिँड्छ यो फुलको थुङ्गा, मुटुमा किला ठोकेर हिँड्छ यो फुलको थुङ्गा, मुटुमा किला ठोकेर हिँड्छ यो फुलको थुङ्गा, हिजो किन हो कसले बनायो उदास थाहा छैन, बाल्यकालमै जलिसके मेरा सारा सपनाहरू, खै के हो यो जिन्दगी खास थाहा छैन।
आहा।
चरम यातना दिँदो रहेछ हेली जिन्दगीले, चरम यातना दिँदो रहेछ हेली जिन्दगीले, ढुङ्गे मुटु किन पो बनाए कपास थाहा छैन। मुगलानको पीडा कसरी सुनाऊ मेरो मखमली, बेहाल भो मेरो कहिले उठ्छ सास थाहा छैन। खै के हो खै कहिले भत्किने हो झिनो आश थाहा छैन, किन बनायो मलाई जिउँदो लास थाहा छैन, किन बनायो मलाई जिउँदो लास थाहा छैन। धन्यवाद बहिनी,
हजुर, एकदमै मिठो गजल यहाँले हामीमाझ प्रस्तुत गरिसक्नु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद बहिनी। चाहिँ बहिनीको यो कार्यक्रम भव्य कार्यक्रममा मलाई जोडिदिनु भएकोमा हार्दिक हार्दिक आभार। साथै मैले चाहिँ सुरुवाती पलमै चाहिँ के चाहिँ अलि चाहिँ नराम्रा कमेन्टहरू देखेको थिएँ। एउटा चाहिँ हजुरहरूको पनि चाहिँ एउटा बहिनी होलान्, घरमा आमा होलान्, सबै होलान्। एउटा चाहिँ हामी साहित्य उत्थान र साहित्य उद्गारका विषयमा चाहिँ हामी चाहिँ साहित्यलाई जगेर्ना गर्ने उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन गरिरहेका छु र चाहिँ हजुरहरूको साथ र हामीले सधैँ रहन्छ। तर सबै भएर चाहिँ बोलिदिनु होला, सबै कसैले चाहिँ हजुरभन्दा कोही पनि सानो हुँदैन, जति सकिन्छ सबै कमेन्ट गरिदिनु हुन चाहिँ मैले अनुरोध गरेँ। साथै चाहिँ म बिदा भएँ।
हजुर एकदम।
धन्यवाद बहिनी, एकदम निर्धक्क चलाउनु होला, डराउने होइन, यो काँध भनेको बहिनीहरूको लागि हो, बिन्दास चलाउनु होला। कसले कसले के भन्छ म यतै छु।
हजुर हजुर, एकदमै हजुरको साथको लागि आभारी छु। हजुर, उहाँ हुनुहुन्थ्यो लोचन फुलको थुङ्गा दाजु, मलाई प्रोत्साहन दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। साथसाथै यहाँहरूमा मिठो गजल प्रस्तुत गर्नुभयो। खै कहिले भत्किने हो झिनो आश थाहा छैन, किन बनायो मलाई जिउँदो लास थाहा छैन। हजुर, उहाँको गजलले भन्न खोजेको कुरा यो हो कि अब परदेशमा हाम्रो कतिजना नेपालीहरू बस्नुभएको छ, धन कमाएर परिवारलाई सुख पाल्ने आशमा, र त्यहाँ जिन्दगीको के ठेगान हुन्छ त्यो कसैलाई पनि थाहा छैन। र हामी देशमा बस्नेलाई पनि, हामी संसारमा जहाँ बसे पनि हामीमाथि कस्ता समस्याहरू आइपर्छन्, कस्तो वातावरणमा कस्तो समस्याहरूसँग जुझ्नुपर्छ त, त्यो कसैलाई पनि थाहा छैन। र हामीले यो जिन्दगी जे जस्तो भए पनि निर्धक्क भएर खुसीका साथ जिउनु पर्दछ, किनकि कसको आयु कति छ त्यो कसैलाई पनि थाहा छैन। हामीले मृत्युलाई एक दिन अवश्य पनि वरण गर्नुपर्दछ। हजुर, र यी मिठा मिठा कुराहरू यो हाम्रो जीवनको यथार्थलाई प्रस्तुत गर्दै अनि यहाँहरूको रिक्वेस्टलाई मैले जोड्ने प्रयासमा छु। हजुर, पवन कार्की हुनुहुन्छ, मलाई रिक्वेस्ट पठाउनु भएको छ। त्यसपछि हुनुहुन्छ केशर बोहराज्यू। केशर बोहराजी, हजुर तयारी अवस्थामा रहिदिनु हुन म अनुरोध गर्दछु र म सर्वप्रथम पवन कार्कीज्यूलाई जोड्न गइरहेकी छु। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रम स्पन्दनमा।
धन्यवाद।
मेरो आवाज सुनिरहनु भएको छ?
आवाज अलिकति सानो आएको छ, त्यो भोल्युम अलिकति बढाइदिनु होला तपाईँको।
हजुर, पवन कार्कीज्यू, मेरो आवाजलाई अब सुनिएको छ उता?
स्पष्ट सुनेको छौँ तर अलिकति मसिनो आएको छ।
हजुर, केही प्राविधिक गडबडीहरू भएमा म यहाँसँग क्षमा माग्दछु।
ठिकै छ,
हजुर, पवन कार्कीजी कहाँबाट बोल्दै हुनुहुन्छ?
हस्, म परिचय पक्कै दिइहाल्नेछु। सर्वप्रथम त प्रत्यक्ष लाइभ हेरेर बस्नुहुने मेरा आदरणीय आदरणीय व्यक्तित्वहरूमा हार्दिक नमस्ते अनि नमस्कार। म पवन कार्की धनकुटेली। हाल यो आवाज चाहिँ मैले प्रवासबाट दिइरहेको छु।
हजुर नमस्कार।
यति जानकारी गराउँदै म कति पनि अहिले राम्रो छ भन्नुभएको छ लोचन सरले। हुन्छ, म कति पनि ढिला नगरिकन एउटा कविता सुनाउने अनुमति भए।
हजुर, सुनाउनुहोस्।
कविता अलिकति व्यङ्ग्यात्मक छ, सबैजनाले श्रवण गरिदिनु होला। कविताको शीर्षक छ आफ्नै भकारी भर। कविता यसरी सुरु हुन्छ।
हजुर।
पीडा भुल्न परे रचिन्छ कविता या गीत गाउँ कथा, छाई अग्रजका सुमार्ग छविले पोखेर आफ्नै व्यथा।
आहा।
गर्वधान भए छिटो मुलुकमा सत्पात्र खोजी गर, के हेरौँ मुलुकै तरुन्छ सपनी आफ्नै भकारी भर। के हेरौँ मुलुकै तरुन्छ सपनी आफ्नै भकारी भर। बाधा अड्चन आउँछन् दिन दिनै गन्तव्य टाढा भयो, आधा मार्ग हिँडेर फर्कनु कहाँ पुरा त गर्नै छयो। बाटोमा अलपत्र देख्छु, बाटोमा अलपत्र देख्छु रमिता उखान टुक्का भर, नाच्दैछन् कति हो अझै सदनमा आफ्नै भकारी भर। नाच्दैछन् कति हो अझै सदनमा आफ्नै भकारी भर।
आहा।
कोही छैन लुगा बिना छठीमा आकाशको ओतमा, कोही सुत्छ कठै अनाज नहुँदा आन्द्रा सुके पेटमा। दाना एक कमाउनै रगतको बिक्री हुने भो डर, लाखौँको पसिना चुसी कुमतिले आफ्नै भकारी भर।
आहा।
लाखौँको पसिना चुसी कुमतिले आफ्नै भकारी भर। खाडी भारत वा युरोप अथवा जापान जानेहरू, खाडी भारत वा युरोप अथवा जापान जानेहरू, पीडा आँसु लुकाउँदै हर घडी रोएर बस्नेहरू।
वाह वाह।
आना दाम पठाउँछन् मुलुकका समृद्धिका खातिर, तुक्काको भरमा नचाउ जनता आफ्नै भकारी भर, तुक्काको भरमा भुलाउ जनता आफ्नै भकारी भर।
आहा,
अन्तिम श्लोक।
हजुर,
एउटा भन्छ म पोख्त खास असली छैनन् कुनै रे अरू। सागर सर, एउटा भन्छ म पोख्त खास असली छैनन् कुनै रे अरू, अर्को भन्छ म सर्वश्रेष्ठ गतिलो देख्दैछु भ्रष्टैहरू।
वाह वाह वाह।
अर्को भन्छ म सर्वश्रेष्ठ गतिलो देख्दैछु भ्रष्टैहरू। एउटा भन्छ म लाग्छु दक्षिण दिशा, अर्को भने उत्तर। दुर्गा छेत्री सर, एउटा भन्छ म लाग्छु दक्षिण दिशा, अर्को भने उत्तर, कस्ता स्वाठ भए विवेकपन खै आफ्नै भकारी भर।
तर
कस्ता स्वाठ भए विवेकपन खै आफ्नै भकारी भर। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद पवन कार्कीज्यू।
धन्यवाद मलाई पनि यो अवसर दिनुभएकोमा तपाईँ प्रतिमा मिसलाई, प्रतिमा उहाँले के भन्नुभयो, यद्यपि प्रकृति फिडब्याकबाट मलाई हेरेर मेरो सिर्जनालाई सुनेर सकारात्मक कमेन्ट गरिदिनु हुने मेरा आदरणीय अनि उदाहरणीय व्यक्तिहरूलाई हृदय अनि मनैदेखि नमन गर्दै अहिलेको बसाइबाट बिदा हुन्छ।
प्रकृति।
कार्यक्रम एकदम भव्य भइरहेको छ। यति जानकारी गराउँदै म अहिलेको बसाइबाट बिदा हुन्छु। शुभरात्रि।
हजुर, शुभरात्रि। हजुर, उहाँ हुनुहुन्थ्यो पवन कार्कीज्यू। यहाँहरूमाझ कविता प्रस्तुत गरेर उहाँ बिदा हुनु भइसक्नु भएको छ। हजुर, मेरो आवाज यहाँहरूमाझ प्रष्ट आएको छ वा छैन कमेन्टद्वारा हजुरले मलाई जानकारी दिन सक्नुहुन्छ। र उहाँले आफ्नो कविता मार्फत यो देशमा रहेका नेताहरूको, यहाँ रहेका जो भ्रष्टाचारी मान्छेहरू छन् उसको कर्तुतलाई प्रष्ट खोल्नमा यहाँले योगदान दिनुभएको छ। धेरै धेरै धन्यवाद छ पवन कार्कीज्यू, प्रवासबाट रहेर हामीलाई साथ दिनुभयो हाम्रो दर्शक श्रोताहरूको माझमा। हजुर, म यस समय दल शाही ठकुरीज्यूलाई जोड्ने प्रयासमा छु। कलमी भनेर उहाँले कमेन्ट गर्नुभएको छ। हजुर,
माफी चाहे ढिलो भो आउनलाई, ढिलो भो आउनलाई, फुलले स्वागत गरे है पाउनलाई, पर्यो निर्माया माकुरी जालैमा।
जालैमा। नमस्कार।
एकदमै हार्दिक नमन, जोडिदिनु भयो, खुसी लाग्यो, एकदम गुनगुनाउने अवसर मिल्यो। हजुरलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु।
हजुर, एकदमै।
र म छोटो छोटो परिचय राखेर रचनातर्फै लाग्नेछौँ। अग्रज्यूहरू पनि पर्खाइमा बस्नुभएको छ, उहाँले पनि पालो पाउनुपर्छ। र मेरो नाम दलबहादुर शाही, हुम्ला कर्णाली, अहिले दक्षिण भारतको केरलाबाट चाहिँ हजुरसँग जोडिने सुनौलो अवसर प्राप्त गरेको छु।
हजुर, एकदमै।
र मैले पनि पवन सरकै जस्तो अब साधु बिक्री छन्दमा कविता नै लिएर आएको छु।
हजुर
उहाँले चाहिँ कविता छन्दमा वाचन गर्नुभयो, म आज कविता छन्दमा वाचन गर्ने अवस्थामा छैन, म आज रामायण लयमा वाचन गर्छु।
हजुर
उहाँले कविता लयमा गर्नुभयो, म रामायण लयमा गर्नेछु।
हजुर, एकदम।
सुरु यसरी गर्छु है। कविता चाहिँ सादुल विक्री छन्दमा छ र शीर्षक छ औधी अहङ्कार छ। औधी अहङ्कार छको भाग एक मैले सुनाइसकेको थिएँ, यो भाग दुई हो। चाहिँ काहीँ छन्द बिग्रिएको भए पनि, छन्द भङ्ग भएको भए पनि अग्रज्यूहरूलाई चाहिँ नियाली प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा गरेको छु मैले।
हजुर हजुर
औधी अहङ्कार छ।
हजुर, सुनाउनुहोस्।
झट्टै भेट भयो, झट्टै झट्टै भेट यहाँ हुँदा पनि कुरा बोल्दैन बोल्ने कति, देखे आज कठै मिलेर कतिका सम्पूर्ण मान्छे जति।
आहा,
जान्नु पर्छ सबै सदा गणितमा, गाह्रो अलङ्कार छ, देखाई मनले घमण्ड तिनै औधी अहङ्कार छ।
आहा,
यो मेरो मनमा उठेर त कुरा भन्दैछु सुन्ने भए, सानाको ममता ठुला चरण छो सत्कार त्यस्तो गए।
वाह वाह,
त्यो मान्दैन कुनै सुनेर जनको, साँच्चै कुलङ्गार छ, देखाई मनले घमण्ड तिनै औधी अहङ्कार छ।
कार छ,
जन्म्यो पेट चिरी ढिका रगतको, हुर्केर बढ्यो पनि आफ्नै लाज भयो नजानी रिसले आएर आगो बनी।
आहा, वाह वाह वाह,
बा आमाहरूको कुनै रहरमा सन्तान बेकार छ, देखाई मनले घमण्ड तिनै औधी अहङ्कार छ।
आहा,
साँच्चै यो कलिको अचम्म धमका, हेर्दै कहानी जसो शङ्का लाग्छ यहाँ बुझेर पनि यो कै ठाउँमा हो तसो।
हो,
पाए खान्छन् सबै कुरा जमिनमा, यस्तो त संसार छ, देखाई मनले घमण्ड अति नै औधी अहङ्कार छ।
कार छ,
देखाई मनले घमण्ड अति नै औधी अहङ्कार छ, औधी अहङ्कार छ।
कार छ, अहङ्कार छ। आहा, हजुरलाई धेरै धेरै धन्यवाद।
एकदमै धन्यवाद। हजुरले चाहिँ अलिकति रुगाखोकी लागेको हुनाले पनि स्वर सुकेको छ, कविता लयमा वाचन गर्ने आज हिम्मत आएन, त्यो हुनाले अब रामायणमा अलिकति मोटै स्वर भए पनि केही फरक पर्दैन।
हजुर
त्यो हुनाले चाहिँ एउटा बालापनमा सानो हुँदाखेरि पनि चाहिँ म बुवासँग गुनगुनाउँथेँ यो कृष्ण चरित्र, रामायण, अब यस्ता भागवत गीताहरू अलिकति अलिकति अध्ययन गरेको छु, धेरै त छैन। त आज सम्झना आयो फेरि आज त्यसैमा गुनगुनाउने अवसर मिल्यो।
हजुर हजुर
एकदमै हजुरलाई धेरै धेरै धन्यवाद छ, जोडिदिनु भयो आउँदै। यो चाहिँ हजुरलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु।
हजुर
र हजुरले पहिल्यै दिनमा छक्का मार्नु भएको छ, एकदमै राम्रो सभ्य र भव्य कार्यक्रम चलाउनु भएको छ, एकदमै हामीलाई खुसी लागेको छ। र स्पन्दन परिवार हजुरदेखि सधैँ गर्व गर्छ। अझ पनि आउने कार्यक्रमहरू यहाँभन्दा पनि जोरदार हुनेछन् र हजुरका साहित्यिक आयामहरू यहाँभन्दा अगाडि बढ्नेछन् भन्ने आशा राख्दै म चाहिँ अहिले यहाँबाट ओझेलिन चाहन्छु।
हजुर
शुभरात्रि, जय स्पन्दन, शुभ पल, शुभ साहित्य।
हजुर, हस्त नमस्कार, शुभरात्रि। हजुर, निकै मिठो रामायणका रचना सुनाएर जानुभएको छ। हामीले आखिर के का लागि घमण्ड गर्ने? यो दुई दिने जिन्दगीमा घमण्डले नै हाम्रो अन्त्य गर्दछ, घमण्डले नै हाम्रो मनलाई चाहिँ भित्रभित्रै खाइरहेको हुन्छ। आखिर हामीले आफ्नो मृत्यु पश्चात यो धरतीमा सबै भौतिक वस्तुहरूलाई छोडेर जानेछौँ, यो कुरा हामी सबैमा ज्ञात हुनुपर्दछ। हजुर, धेरै धेरै धन्यवाद छ दलसाई ठकुरीज्यू। उहाँको घर चाहिँ हुम्ला र उहाँ अहिले हाल भारतबाट हामीसँग बोल्नुभएको छ। हामी माझ मिठो रचना प्रस्तुत गरेर जानुभयो र फेरि पनि उहाँको साहित्यिक यात्राको लागि शुभकामना हामी व्यक्त गर्दछौँ। हजुर, धेरैजना हुनुहुन्छ कमेन्टमा मलाई जोडिदिनु हुन अनुरोध, मलाई जोडिदिनुहोस् भनेर अनुरोध गर्नुभएको छ। दुर्गा छेत्रीजी हुनुहुन्छ, मलाई पनि जोडेमा जोडिन चाहन्छु भन्नुभएको छ। दुर्गा छेत्रीज्यू, यहाँलाई म जोड्ने प्रयास गर्नेछु। हजुर, उहाँलाई मैले जोड्ने प्रयास गरेकी थिएँ, सायद केही कारणवश उहाँ हामीसँग जोडिन सक्नु भएन, त्यसको लागि म क्षमा प्रार्थी छु। र हजुर, म केशव गाहा पाल्पालीज्यूलाई अहिले यहाँहरूमा जोड्ने प्रयास गर्नेछु।
हजुर। हजुर, स्वागत छ केशवजी यहाँलाई।
नमस्कार बहिनी। नमस्कार। सम्पूर्ण स्पन्दन परिवारलाई मेरो न्यानो माया र सबैलाई नमस्कार।
हार्दिक नमन यहाँलाई।
आज म स्पन्दन परिवारमा म केही धेरै नबोलिकन सबैको अनुमति लिएर म एउटा स्वतन्त्र रूपमा स्वतन्त्र गजल म सुनाउने प्रयास गर्छु।
हजुर।
म अहिले बम्बईबाट बोलिरहेको छु। म पाल्पा मेरो घर हो, अहिले प्रवासमा छु बम्बईमा र मेरो गजल वाचन गर्ने प्रयास गर्छु।
हजुर। हजुर। हजुर, सुनाउनुहोस्।
आज यहाँ भोलि कहाँ केही खबर हुँदैन, आज यहाँ भोलि कहाँ केही खबर हुँदैन, गरिबको स्थायी बास हुँदैन, घर हुँदैन, गरिबको स्थायी बास हुँदैन, घर हुँदैन।
आहा, केही खबर हुँदैन। हजुर। आहा,
गर्भ परीक्षण गरी गर्भमै छोरी मारिदेऊ, गर्भ परीक्षण गरी गर्भमै छोरी मारिदेऊ, जन्मिएपछि बलात्कार हुने डर हुँदैन, जन्मिएपछि बलात्कार हुने डर हुँदैन।
डर हुँदैन।
आज यहाँ भोलि कहाँ केही खबर हुँदैन, गरिबको स्थायी बास हुँदैन, घर हुँदैन। ए दुश्मनहरू हो नकोट्याउ मेरो देशलाई, ए दुश्मनहरू हो नकोट्याउ मेरो देशलाई, कि मर्छ कि मार्छ नेपाली कायर हुँदैनन्, कि मर्छ कि मार्छ नेपाली कायर हुँदैनन्।
एकदम।
आज यहाँ भोलि कहाँ केही खबर हुँदैन, गरिबको स्थायी बास हुँदैन, घर हुँदैन।
हुँदैनन्।
मेरो तन मन यो देशप्रति समर्पित छ, मेरो तन मन यो देशप्रति समर्पित छ, साम दाम दण्ड भेदको केही असर हुँदैन, साम दाम दण्ड भेदको केही असर हुँदैन।
हुँदैन, केही असर हुँदैन। आहा,
कोसिस गर एक दिन त तिम्रै हुनेछु, कोसिस गर एक दिन त तिम्रै हुनेछु, मैन हुन्छ पाल्पालीको दिल पत्थर हुँदैन, मैन हुन्छ पाल्पालीको दिल पत्थर हुँदैन।
आहा, तिम्रै हुनेछु। वाह वाह, को दिल पत्थर हुँदैन। एकदम
आज यहाँ भोलि कहाँ केही खबर हुँदैन, गरिबको स्थायी बास हुँदैन, घर हुँदैन।
हुँदैन।
धन्यवाद सबैलाई।
हजुर, धन्यवाद, धेरै धेरै धन्यवाद। हामी दर्शक श्रोताहरूमा मिठो गजल यहाँले सुनाउनु भयो। यसरी नै हजुरले आफ्ना रचना हजुरलाई अझै निखारमा ल्याउनुहोला र हजुरको साहित्यिक यात्रा अगाडि बढोस् भन्दै म यहाँहरूसँग बिदा माग्दछु र हामी छुट्यौँ अब।
हस् त, शुभरात्रि।
शुभरात्रि। हुनुहुन्थ्यो केशव गाहा पाल्पाली, उहाँको घर पाल्पा र उहाँ चाहिँ हाल बम्बईमा हुनुहुन्छ र बम्बईबाट हामी माझ मिठो गजल प्रस्तुत गर्नुभयो। हजुर, वा जन्मेपछि बलात्कार हुने डर हुँदैन। हजुर, यो निकै मार्मिक गजल रहेको छ। आज कहाँ भोलि कहाँ भर हुँदैन। हजुर, हामी मानव चोला लिएर यस धरतीमा जन्मिएका छौँ, मानव अवतारमा छौँ हामी र कसको जीवन कुन बेला समाप्त हुन्छ, कहाँसम्म छ, त्यो कसैलाई पनि ज्ञान हुँदैन। हजुर, साहित्यमा यस्तै कुराहरू समेटिरहन्छन् र साहित्यले यस्तो काम पनि गर्छ, एउटा तलवारको रूपमा काम गर्छ, जुन तलवारले समाजमा रहेका ती विकृति विसङ्गतिहरूलाई चिर्ने प्रयासरत रहनेछ र अझै पनि साहित्यले यसरी नै हाम्रो समाज सुधारमा पनि योगदान पुर्याओस् भन्ने बिन्ती गर्दछु। हजुर, साहित्यले अझै पनि हाम्रो समाजमा निकै नै निखार ल्याउँदै जाओस्, राम्रो बनाउँदै जाओस् भन्दै म यहाँहरूको कल लिएर अझै पनि यो साहित्यलाई प्रस्तुत गर्ने अवसर प्रदान गर्नेछु। हजुर, म सर्वप्रथम राजन गुरुङजीलाई जोड्न गइरहेकी छु। त्यसपछि बालकृष्ण खनालजी हुनुहुन्छ, उहाँ पर्खाइमा हुनुहुन्छ र उहाँलाई एकछिन धैर्य धारण गर्नुहुन म अनुरोध गर्नेछु। हजुर, बालकृष्ण खनालजी, तपाईँ तयारी अवस्थामा रहिदिनुहोला।
हजुर, बालकृष्ण खनालजी हुनुहुन्छ र मैले राजन गुरुङज्यूलाई जोड्ने प्रयास गरेकी थिएँ, तर सायद केही कारणवश उहाँको कल डिक्लाइन हुन पुगेको छ र म बालकृष्ण खनालज्यूलाई जोड्न गइरहेकी छु। त्यसपछि हुनुहुन्छ दुर्गा छेत्रीज्यू, तयारी अवस्थामा बस्दिनुहोला दुर्गाजी। हजुर बालकृष्णज्यू, स्वागत छ यहाँलाई यस कार्यक्रममा।
धन्यवाद, जोडिदिनु भयो, एकदम हजुरप्रति आभारी छु।
हजुर।
जोडेर आफ्ना मनका भावनाहरू सुनाउने मौका दिनुहुन्छ, यही नै हामीलाई खुसीको कुरो छ भन्दै यो सम्पूर्ण यो स्पन्दन पेज हेरेर बस्नुहुने सम्पूर्ण साहित्य मनहरूप्रति यो चिसोमा तातो तातो अभिवादन टक्र्याउँदै म मेरा गजलका शेरहरू उठान गर्न चाहन्छु परिचय दिएर।
हजुर हजुर एकदम। हजुर।
मेरो नाम बालकृष्ण खनाल, बिके बिरही, टिकापुर कैलाली।
हजुर।
तिमीसँग भेट्ने इरादा छ मेरो,
वाह वाह।
तिमीसँग भेट्ने इरादा छ मेरो, तिमीसँग भेट्ने इरादा छ मेरो, सँगै साथ मर्ने त बाचा छ मेरो,
आहा।
इरादा छ मेरो, बाचा छ मेरो।
वाह वाह वाह।
गरे खोज तिम्रो दुनियाँ भरिमा, गरे खोज तिम्रो दुनियाँ भरिमा,
आहा। आहा।
दुनियाँ भरिमा गरे खोज तिम्रो,
आहा।
सँगै साथ सधैँ साथ गर्ने चाहना छ मेरो,
मेरो।
सधैँ सधैँ साथ गर्ने चाहना छ मेरो, सँगै साथ गर्ने त बाचा छ मेरो।
मेरो।
सबै चिज मेरो तिमी नै त हौ नि,
आहा।
सबै चिज मेरो तिमी नै त हौ नि,
हो हौ नि।
तिमी नै त हौ नि, सबै चिज मेरो, तिमीसँग मात्रै त आशा छ मेरो, तिमीसँग मात्रै त आशा छ मेरो, सधैँ साथ गर्ने चाहना छ मेरो। बचाऊ मराऊ तिमीसँग आए, बचाऊ मराऊ तिमीसँग आए,
आहा।
तिमीसँग आए, बचाऊ मराऊ तिमीसँग आए, बचाऊ मराऊ तिमीसँग आए,
वाह। हो हो। ए।
तिमीमा बसेको विधाता छ मेरो, तिमीमै बसेको विधाता छ मेरो,
मिठो। छ मेरो। वाह वाह वाह।
तिमीसँग मात्रै त आशा छ मेरो, विधाता छ मेरो।
मेरो छ मेरो।
चाहँदैछु फेरि नयाँ नाता जोड्ने, चाहँदैछु फेरि नयाँ नाता जोड्ने, नयाँ नाता जोड्ने, चाहँदैछु फेरि नयाँ नाता जोड्ने। पुरानो पुरानै त ताजा छ मेरो, पुरानो पुरानै त ताजा छ मेरो।
आहा, पुरानै राजा हो
तिमीसँग भेट्ने इरादा छ मेरो,
आधार छ मेरो,
इरादा छ मेरो, बाचा छ मेरो, बाचा छ मेरो, इरादा छ मेरो।
मेरो छ मेरो, मेरो।
धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद बालकृष्णजी, यति मिठो गजल हामीमा प्रस्तुत गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। हजुरको साहित्यिक यात्रा यसरी नै अघि बढ्दै जाओस्, हजुरको रचनामा यसरी नै निखार आउँदै जाओस्। हजुरलाई साहित्यिक यात्राको सफलताको धेरै धेरै शुभकामना। जय साहित्य, जय स्पन्दन भन्दै म हजुरसँग बिदा माग्दछु र अब छुट्टिने क्रममा छु। हजुरसँग म छुट्टिन्छु र हजुरसँग यसरी नै हामी भलाकुसारी गर्नेछौँ र आफ्नो प्रस्तुतिहरू दिँदै गर्नुहोला।
एकदम
शुभरात्रि।
शुभरात्रि, शुभरात्रि, धन्यवाद।
हजुर, धन्यवाद बालकृष्णज्यू हजुरलाई। हजुर, यहाँहरूमा बालकृष्ण खनालज्यूले मिठो गजल सुनाएर उहाँ हामी माझबाट बिदा हुनु भइसकेको छ। टिकापुरबाट, कैलालीबाट बोल्नु भएको थियो। हजुर, तिमीसँग भेट्ने इरादा छ मेरो, सँगै साथ मर्ने त बाचा छ मेरो। हजुर, दुई प्रेमी बीच नै बाचा हुन्छन्, सँगै जिउने सँगै मर्ने बाचा नै गर्दछन् र अवश्य पनि एक प्रेमीले अर्को प्रेमीलाई अवश्य पनि भेट्न चाहन्छ, उसको आफ्नो इरादा हुन्छ, इच्छा चाहना हुन्छ। हजुरलाई धेरै धेरै धन्यवाद छ। हजुर, म यसै गरी जोड्ने क्रममा छु र म दुर्गा छेत्रीज्यूलाई जोड्न चाहन्छु। हजुर, दुर्गा छेत्रीज्यू, स्वागत छ यहाँलाई यो कार्यक्रममा।
इज्जत नबेच्नु मैया, पैसा दिएर जान्छु।
आहा,
इज्जत नबेच्नु मैया, पैसा दिएर जान्छु।
लिएर जान्छु।
किडनी झिकेर बेच्छु, हिरा दिएर जान्छु।
आहा,
किडनी झिकेर बेच्छु, हिरा दिएर जान्छु।
छु,
सम्पत्ति चाहिएमा आऊ लिएर कागज,
आ, ए,
सम्पत्ति चाहिएमा आऊ लिएर कागज, लाएर छाप औँठा पूर्जा दिएर जान्छु।
आ, आ, छु,
इज्जत नबेच्नु मैया, पैसा दिएर जान्छु।
आ, आ, छु।
कार्यक्रम सञ्चालिका लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सम्पूर्ण साहित्यिक मनमुटुहरूमा रात्रिकालीन साहित्यिक अभिवादन दुर्गा छेत्रीको तर्फबाट स्वीकार गरिदिनु होला।
हजुर, यहाँलाई पनि हाम्रो तर्फबाट न्यानो अभिवादन। र आज हामी माझ हजुर कस्तो रचना सुनाउन चाहनुहुन्छ?
मैले आफ्नो रचना, आफ्नो गजलको एक शेरबाट मैले सुरु गरेँ। अब यहाँ आएपछि मैले आज गजल लिएर आएको छैन, आज मैले सन्देशमूलक रचना लिएर आएको छु, सन्देशमूलक कविता लिएर आएको छु। अब साथीहरूले कतिको मन पराउनुहुन्छ त्यो हजुरहरूकै हातमा छोड्दै रचना वाचन गर्ने अनुमति चाहन्छु।
हजुर, एकदम सुनाउनुहोस्।
विश्वव्यापी रूप लिँदैछ पापी कोरोनाले, सचेत हुनु भन्थे हेर्नु हाम्रा बामाले।
आहा।
न त यसले बुढो भन्छ न त युवा भन्छ, यो त घातक दरिद्र हो सबको काल बन्छ।
आहा।
यो त घातक दरिद्र हो सबको काल बन्छ।
हुन्छ।
चीनबाट निस्किएर संसार सारा ढाक्यो, हाम्रो देश नेपाल चीनबाट निस्किएर सारा संसार गयो, हाम्रो देश नेपाल पनि यसको शिकार भयो।
आहा। आहा।
हाम्रो देश नेपाल पनि यसको शिकार भयो।
भयो।
सरकारदेखि हामी सबले अब सचेत बनाऊ, नजाऊ बाहिर घरमै बसी लकडाउन छ भनौ।
एकदम एकदम।
नजाऊ बाहिर यही बसौँ लकडाउन छ भनौ।
आहा।
तातो पानी पिउनु अनि हात धुनु साबुनले, स्वास्थ्य हुने दिन फर्कन्छ यो कोरोना ढले।
ए ए
स्वास्थ्य हुने दिन फर्किन्छ यो कोरोना ढले।
ढले।
घाममा बस्नु चिसो, घाममा बस्नु चिसोले त भन्छन् प्रभाव पार्छ, हेलचेक्र्याइँ नगर्नु सै कोरोनाले मार्छ। हेलचेक्र्याइँ नगर्नु सै कोरोनाले मार्छ।
आहा।
हाच्छिउँ गर्दा मुख छोपौँ सबको टाढा बसौँ, सबै मिली कोरोनालाई खेद्न कम्मर कसौँ।
वाह वाह। आहा।
सबै मिली कोरोनालाई खेद्न कम्मर कसौँ।
कोराले मर्कासा।
रुगा खोकी ज्वरो आए या त टाउको दुखे, स्वास्थ्य चौकी पुग्नु होला घाँटी हल्का सुके।
आहा।
स्वास्थ्य चौकी पुग्नु होला घाँटी हल्का सुके।
के
देश रहे पो हामी हुन्छौँ, हामी भए यो देश, सबै मिली हाते मालो गर्नुमै छ गर्नुमै न।
के छ
देश रहे पो हामी हुन्छौँ, हामी भए यो देश, सबै मिली हाते मालो गर्नु मानै छ बेस। सबै मिली हाते मालो गर्नु मानै छ बेस।
मालो गर्नुमा नै छ बेस।
रोगलाई ठुलो रूपले हेर्नु, मास्क लगाउनु, छेउमा आउन लाको यो रोग टाढा भगाउनु।
आहा।
छेउमा आउन लाको यो रोग टाढा भगाउनु।
रोग टाढा भगाउनु।
कोरोनाले हाम्रो देशमा ठुलै लियो आकार, नेपालीको माया भए छिटो जाग्नु सरकार। नेपालीको माया भए छिटो जाग्नु सरकार।
जाग्नु सरकार।
सरकारलाई म दुखीको यही एउटा छ बिन्ती, नेपालमा कहिल्यै पनि नहोस् लासको गिन्ती। नेपालमा कहिल्यै पनि नहोस् लासको गिन्ती।
बिन्ती
नेपालमा कहिल्यै पनि नहोस् लासको गिन्ती।
नहोस् लासको गिन्ती।
सरकारलाई म दुखीको यही एउटा छ बिन्ती।
छ बिन्ती।
धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद दुर्गा छेत्रीज्यू। हामी माझ मिठो तथा सन्देशमूलक कविता यहाँले वाचन गर्नुभएकोमा हामी हृदयदेखि नै आभार प्रकट गर्दछौँ र जय साहित्य, जय स्पन्दन।
यहाँ नयाँ नयाँ सर्जकहरू देखिरहेको छु, उहाँहरूलाई जानकारी नहुन सक्छ।
हजुर
उहाँ नयाँ नयाँ सर्जकहरू देखिरहेको छु, यो किन सुतेर वाचन गरेको छ भन्ने लाग्यो होला। उहाँहरूलाई म जानकारी दिन चाहन्छु, किनकि एउटा साहित्य संस्था विशुद्ध संस्था हो, यहाँ सभ्य भएर बस्नु पर्दछ, सभ्य बोल्नु पर्दछ।
हजुर
तर पनि त्यसको नियम बर्खिलाप गरे जस्तो देखिएर मैले सुतेर वाचन गरेको छु।
हजुर
यसको अर्थ म रहरले सुतेको होइन, मेरो बाध्यता हो। म कहिल्यै पनि उठ्न नसक्ने एक बिरामी भएर मात्रै सुतेर वाचन गरेको भनेर सम्पूर्ण हाम्रा आदरणीय मित्रहरूलाई अवगत गराउन चाहन्छु।
हजुर।
र हजुरको वाचन शैलीले दिन दुई गुणा रात चौगुना फड्को मार्दै जाओस्। आज पहिल्यै दिनमा यति राम्रो भएको छ, अवश्य एक दिन शिखर चुम्नेछ। सम्पूर्णको पल शुभ रहोस्। फेरि पनि अर्को कार्यक्रममा भेट्ने बाचा गर्दै अहिले यहाँबाट ओजेलिन चाहन्छु। जय साहित्य।
साहित्य, जय स्पन्दन। हजुर, धेरै धेरै धन्यवाद। शुभरात्रि।
हस्।
उहाँ हुनुहुन्थ्यो दुर्गा छेत्रीजी नवलपरासीबाट हामी माझ मिठो सन्देशमूलक रचना सुनाएर जानुभयो र उहाँले आफ्नो शारीरिक अवस्थाबारे यहाँहरूमाझ बताउनु भएको छ। कतिजना यस स्पन्दन पेजमा नयाँ हुनुहुन्छ र उहाँको शारीरिक समस्याले गर्दा उहाँले सुतेर भए पनि हामी माझ यस्तो मिठो रचना वाचन गर्नुभयो। विश्वव्यापी रूप लिँदैछ पापी कोरोनाले, सचेत हुनु भन्थे हेर्नुहोस् हाम्रा बा आमाले, र यो कुरा सिद्ध भएको छ। हजुर, हामी कार्यक्रमको लगभग अन्तिममा आइसकेका छौँ र जतिजनाले पनि हाम्रो यस फेसबुक लाइभ मार्फत साथ दिनुभयो, हेरिदिनु भयो, सुनिदिनु भयो, सबैजनाप्रति म हृदयदेखि नै आभार प्रकट गर्दछु र यहाँहरूले मलाई यसरी नै माया, साथ र सपोर्ट दिँदै जानुहोस् ताकि मैले आफूमा अझै पनि निखार ल्याउन सकौँ, आफ्नो वाचन शैलीमा अझै सुधार ल्याउन सकौँ। र हजुरहरूसँग यसरी बोल्दा बोल्दै समय बितेको पत्तै भएन। र हजुर, यो कार्यक्रमलाई म बिट मार्दै यस कार्यक्रमबाट म बिदा हुन चाहन्छु। साहित्य यात्राको धड्कन, जय साहित्य जय स्पन्दन भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।